नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्दले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। आजको व्यवसायमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, सर्वप्रथम त नयाँ वर्ष 2077 सालको तपाईहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, आजको व्यवसायमा चाहिँ मैले तपाईहरूको बीचमा तपाईको चिनामा मैले बताएको जस्तै योग र स्थिति यदि निर्माण भएको छ यदि भने तपाईको जीवनकालमा तपाईलाई के कस्तो रोग लाग्ने हुन्छ भन्ने बारेमा जानकारी दिँदैछु। दर्शकवृन्द, त्यसो त कुनै पनि चिनाको छैटौँ भावबाट रोग, ऋण, शत्रु, प्रतिस्पर्धा आदिको बारेमा विचार गरिन्छ। यहाँनिर तपाईले जुन उदाहरण कुण्डली देख्नुभएको छ त्यहाँनिर 8 नम्बर लेखिएको स्थान जुन छ यसलाई चाहिँ छैटौँ भाव भनिन्छ र यही 8 नम्बर लेखिएको स्थान छैटौँ भावबाट चाहिँ रोग, ऋण, शत्रु, रिपु, प्रतिस्पर्धा लगायत यावत चिजहरूको बारेमा विचार गरिन्छ। त्यसो त कुनै पनि जन्मकुण्डलीको एउटै भावबाट धेरै चिज, बीज र वस्तुको बारेमा अध्ययन गरिन्छ। तर पनि आजको विषयवस्तु चाहिँ रोगसँग सम्बन्धित भएकाले जन्मकुण्डलीमा रोगसँग सम्बन्धित भाव कुन हो भनेर तपाईँ हामीले जान्न पनि जरुरी हुन्छ। जुन चाहिँ यो उदाहरण चिनामा 8 नम्बर लेखिएको छ सो स्थानबाट रोगसँग सम्बन्धित विचार गरिन्छ। त्यसो त आजको यो बसाइमा मैले तपाईहरूको बीचमा जुन जानकारी प्रस्तुत गर्नेछु सो जानकारी चाहिँ यदि मैले बताएको जस्तै योग र स्थिति यदि तपाईको चिनामा मिल्छ यदि भने 90% सटिक बस्छ। बाँकी चाहिँ तपाईको अन्य चिनाको योग र स्थिति आदिलाई पनि हेर्नुपर्ने हुन्छ। त्यसो त विभिन्न रोगहरूसँग सम्बन्धित छुट्टा छुट्टै पर्टिकुलर योगहरू बन्छन् चिनामा। आजको यो बसाइमा चाहिँ मैले भिन्न भिन्न जुन पर्टिकुलर योग बन्छ नि भिन्न भिन्न रोगसँग सम्बन्धित बन्ने पर्टिकुलर योग नभइकन आजको यो बसाइमा चाहिँ कस्तो स्थितिमा कस्तो प्रकृतिको रोग लाग्न सक्छ र केसँग सम्बन्धित रोग लाग्छ भन्ने बारेमा चाहिँ जानकारी प्रस्तुत गर्दैछु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवनोपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यो चिनामा तपाईँले यो उदाहरणमा प्रस्तुत गरेको चिनामा पनि तपाईँले ध्यान दिनुहोस् ताकि तपाईँलाई बुझ्नका लागि सजिलो हुनेछ। यहाँनिर चाहिँ 8 नम्बर लेखिएको स्थानमा यो चिनामा तपाईँले जहाँनिर 8 नम्बर लेखेको देख्नुहुन्छ त्यही स्थानबाट तपाईँको चिनामा त्यहाँ जतिसुकै नम्बर लेखेको भए पनि सोही स्थानबाट तपाईँको रोगको बारेमा विचार गरिन्छ। यदि तपाईँको चिनामा यहाँनिर 8 नम्बर लेखिएको स्थानमा तपाईँको चिनामा 7 नम्बर लेखिएको छ र त्यहीँ चाहिँ सूर्य ग्रह छ यदि भने यस्तो स्थितिमा चाहिँ तपाईँको जीवनकालमा तपाईँलाई के कस्तो रोग लाग्छ त भन्दा यदि यहाँ 8 नम्बर लेखिएको ठाउँमा तपाईँको चिनामा 7 नम्बर लेखिएको छ र त्यहीँ सूर्य छ यदि भने तपाईँको जीवनकालमा तपाईँलाई ढाड दुख्ने समस्या हमेसा बनिरहन्छ। तपाईँको आँखाको ज्योति कमजोर बनाइदिन्छ, तपाईँको आँखा चस्मा लगाउनु पर्ने खालको चाहिँ नि छ भन्ने कुराको जानकारी दिन्छ। यदि तपाईँको चिनामा यहाँनिर 8 नम्बर लेखिएको ठाउँमा 7 नम्बर लेखिएको छ र त्यहीँ सूर्य छ यदि भने तपाईँको आत्मविश्वास जुन छ नि सो आत्मविश्वासमा समेत ह्रास ल्याइदिन्छ र तपाईँको चाहिँ नि पितासँगको सम्बन्धलाई समेत खराब गराइदिन्छ। यस्तो स्थितिमा चाहिँ व्यक्तिले सम्भव हुन्छ यदि भने दिनमा कमसेकम पनि 5 मिनेट भए पनि घामको प्रकाशमा बस्नु, घाम ताप्नु व्यक्तिका लागि अत्यन्तै लाभप्रद रहन्छ। यदि तपाईँको चिनामा यहाँनिर 8 नम्बर लेखिएको ठाउँमा 7 नम्बर लेखिएको छ यदि भने तपाईँले आफ्नो मुटुको चाहिँ विशेष ख्याल गर्नुपर्छ। तर मुटु रोगको पर्टिकुलर योग छुट्टै हुन्छ, त्यो चाहिँ म पछि जानकारी दिने नै छु। तर पनि तपाईँको यहाँनिर 8 नम्बर लेखिएको ठाउँमा यदि 7 नम्बर लेखेको छ र सूर्य त्यहीँ छ यदि भने तपाईँले आफ्नो मुटुलाई स्वस्थ राख्नका लागि समेत ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरी तपाईँको चिनामा यहाँ नम्बर 8, यहाँ जहाँनिर 8 नम्बर लेखिएको छ नि सोही स्थानमा 8 नम्बर लेखिएको छ र सोही स्थानमा चन्द्रमा पनि छ यदि तपाईँको चिनामा यदि भने यस्तो स्थितिमा चाहिँ तपाईँले चिसोसँग सम्बन्धित समस्याको सामना गर्नुपर्ने हुन्छ। यस्तो स्थितिमा चाहिँ जति बेला तपाईँको मौसम परिवर्तन हुन्छ नि, मौसम परिवर्तन सँगसँगै तपाईँको स्वास्थ्य खराब बनाइदिन्छ। यदि तपाईँको चिनामा यहाँ 8 नम्बर लेखिएको ठाउँमै तपाईँको चन्द्रमा छ, 8 नम्बरै लेखिएको छ र सोही स्थानमा चन्द्रमा छ यदि भने यस्तो स्थितिमा चाहिँ तपाईले चिसोबाट जोगिनुपर्छ। विशेष त तपाईलाई रुगा खोकी आदिको समस्या बनिरहन्छ, कुनै न कुनै चिजसँग तपाईलाई एलर्जी रहन्छ र यस्तो स्थितिमा चाहिँ तपाईले आफूलाई निमोनिया हुनबाट चाहिँ एकदमै जोगाउनु पर्ने हुन्छ। यदि तपाईको चिनामा यहाँनिर यो छैटौँ भावमा अर्थात् यहाँनिर 8 नम्बर लेखिएको स्थानमा तपाईको चिनामा नि 8 नम्बर नै लेखिएको छ र सोही स्थानमा चन्द्रमा पनि लेखिएको छ यदि भने यस्तो स्थितिमा चाहिँ तपाईले मुख्यतः तपाईलाई सम्भव हुन्छ यदि भने तपाईले चाहिँ सोमबारको दिन शिवलाई जल चढाउन सक्नुभयो यदि भने यो स्थिति तपाईको लागि लाभप्रद साबित हुनेछ। त्यसो त यदि तपाईको चिनामा यहाँ 8 नम्बर लेखिएकै स्थानमा यदि तपाईको चिनामा पनि चन्द्रमा पनि लेखिएको छ 8 नम्बर र त्यहीँ चाहिँ चन्द्रमा छ यदि भने यस्तो स्थितिमा चाहिँ तपाईभित्र भावनात्मक असन्तुलन समेत सिर्जना गरिदिने भएकाले तपाईले आफ्नो जुन मन हुन्छ नि मनको स्थितिलाई चाहिँ अलिकता बलवान बनाउनु पर्ने हुन्छ। यस्तो स्थितिमा व्यक्तिले रिसायो भने अधिक रिसाउने हुन्छ र यस्तो स्थितिमा चाहिँ व्यक्ति क्रूर हुँदा अधिक क्रूर बन्ने र भावुक बन्दा रुने स्थितिको समेत सिर्जना गरिदिन्छ। सो भावनात्मक असन्तुलनलाई चाहिँ नियन्त्रण गर्नका लागि चाहिँ तपाईँ आफैले प्रयास गर्नुपर्ने हुन्छ। त्यसै गरी यो चिनामा जहाँनिर 8 नम्बर लेखिएको छ नि सोही स्थानमा यदि तपाईको चिनामा 4 नम्बर लेखिएको छ र त्यहीँ चाहिँ यदि मङ्गल ग्रह छ यदि भने यस्तो स्थितिमा चाहिँ तपाईले आफ्नो शरीरमा चाहिँ रगतको मात्रालाई चाहिँ विशेष ख्याल गर्नुपर्छ। तपाईको शरीरमा रक्त अल्पता सिर्जना गरिदिन्छ। तपाईको शरीरमा रगतको कमीका कारण तपाईले विभिन्न समस्या आदि सामना गर्नुपर्ने हुन्छ। रगत रिलेटेड प्रब्लम आदिको सामना गर्नुपर्ने हुन्छ, जुन कुरा चाहिँ तपाईले विचार गर्नुपर्ने हुन्छ। र यस्तो स्थितिमा व्यक्तिलाई चोटपटक लागेर चोटपटक लाग्ने तथा चोटपटक लाग्यो यदि भने चाहिँ शरीरमा चाहिँ अधिक दाग बस्ने हुन्छ र यस्तो स्थितिमा चाहिँ व्यक्तिले धारिला हात हतियार आदिबाट चाहिँ जोगिनुपर्ने हुन्छ। धारिला हात हतियार, धारिला मेसिन आदि चल्ने स्थानमा यदि तपाईँले काम गर्नुहुन्छ यदि भने नितान्तै सावधानीपूर्वक काम गर्नुपर्ने हुन्छ। यस्तो स्थितिमा यदि यो 8 नम्बर, यो चिनामा 8 नम्बर लेखिएको ठाउँमा तपाईँको चिनामा 4 नम्बर लेखिएको छ र त्यहीँ मङ्गल ग्रह छ यदि भने तपाईँले आफ्नो जीवनकालमा प्रेसरको समस्या निश्चित रूपेण झेल्नुपर्ने हुन्छ। त्यसो त यस्तो स्थितिमा चाहिँ व्यक्तिले यदि तपाईँको चिनामा यहाँनिर 8 नम्बर लेखिएको ठाउँमा 4 नम्बर लेखिएको छ र त्यहीँ मङ्गल छ यदि भने तपाईँले नियमित रूपमा हनुमान चालिसाको पाठ गर्नुभयो यदि भने तपाईँको लागि विशेष लाभप्रद साबित हुनेछ। र तपाईँले हनुमान चालिसाको पाठ गर्नुभन्दा अगाडि भगवान रामचन्द्रको प्रार्थना अनिवार्य गर्नुपर्ने हुन्छ यस्तो स्थितिमा, किनकि जब तपाईँले हनुमान चालिसाको पाठ गर्न थाल्नुहुन्छ त्यति बेला नीचका मङ्गल भएकाहरूलाई चाहिँ त्यति बेला रिसको मात्रा वृद्धि गरिदिन्छ। त्यही कारणले गर्दा तपाईँले हनुमान चालिसाको पाठ गर्नुभन्दा अगाडि भगवान रामचन्द्रको प्रार्थना चाहिँ अनिवार्य गर्नुपर्ने हुन्छ। त्यसै गरी यो उदाहरण कुण्डलीमा 8 नम्बर लेखिएको स्थानमा तपाईँको चिनामा यहाँनिर 10 नम्बर लेखिएको छ र सोही 10 नम्बर लेखिएको स्थानमा गुरु अर्थात् बृहस्पति ग्रह छ यदि भने यस्तो स्थितिमा चाहिँ तपाईँले आफ्नो जीवनकालमा कब्जियतसँग सम्बन्धित समस्याको सामना गर्नुपर्ने हुन्छ, हड्डी आदिको चाहिँ जोर्नी दुख्ने समस्याको सामना गर्नुपर्ने हुन्छ र यस्तो स्थितिमा चाहिँ तपाईँको शरीरमा पानी जम्ने प्रकृतिको समस्या, पेट ढाडिने तथा पानी जम्ने प्रकृतिको समस्या आदिको सामना गर्नुपर्ने हुन्छ। यस्तो स्थितिमा यदि तपाईँको चिनामा यहाँ 8 नम्बर लेखिएको स्थानमा तपाईँको चिनामा 10 नम्बर लेखिएको छ र बृहस्पति त्यहीँ छ यदि भने तपाईँले आफ्नो जीवनकालमा यदि तपाईँको पुत्र सन्तान छन्, यदि तपाईँको चिनामा अन्य योग र स्थितिद्वारा पुत्र सन्तान प्राप्तिको योग त बनिराखेको छ यदि भने यस्तो स्थितिमा चाहिँ तपाईँको पुत्र सन्तानसँगको सम्बन्ध जो हुन्छ त्यो सम्बन्ध अलिकता खराब बनाइदिन्छ। त्यही कारणले गर्दा आफ्नो सन्तानसँगको सम्बन्ध समग्रमा गुरु सन्तानको कारक पनि मानिन्छन्। सन्तान समग्रमा सन्तानसँगकै सम्बन्धलाई कमजोर त गरिदिन्छ, विशेष त पुत्र सन्तानसँगको सम्बन्धलाई चाहिँ अझ कमजोर गरिदिने भएकाले यस्तो स्थितिमा चाहिँ विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। यदि तपाईँको चिनामा यहाँ 8 नम्बर लेखिएको ठाउँमा 10 नम्बर छ र त्यहीँ गुरु अर्थात् बृहस्पति छन् यदि भने यस्तो स्थितिमा चाहिँ तपाईँले अरू केही गर्न सक्नुहुन्न यदि भने पनि तपाईँलाई पढाउनु भएको गुरुलाई एउटा कोही कुनै सानो चिज भए पनि गिफ्ट दिनुभयो भने तपाईँको जीवनकालमा रोग प्रतिरोधी क्षमताको वृद्धि गर्न गराउन सहयोग गर्छ। त्यसै गरी यो उदाहरण कुण्डलीमा 8 नम्बर लेखिएको स्थानमा तपाईको चिनामा यहाँनिर 6 नम्बर लेखिएको छ र सोही स्थानमा शुक्र ग्रह छ यदि भने चाहिँ यस्तो स्थितिमा चाहिँ तपाईलाई रोग भनेको, तपाईको जीवनकालमा लाग्ने रोग भनेको जुन विकसित जीवनशैलीका कारण उत्पन्न हुने रोग, त्यस्तो प्रकृतिको रोग दिन्छ। यदि तपाईको चिनामा यहाँ 8 नम्बर लेखिएको ठाउँमा तपाईको चिनामा 6 नम्बर लेखिएको छ यदि भने तपाईले विकसित जीवनशैली जुन जिउनुहुन्छ नि सोही कारणले गर्दा तपाई आफ्नो जीवनकालमा रोगी बन्नुहुनेछ। यस्तो स्थितिमा चाहिँ पुरुषका लागि चाहिँ तपाईको पुरुषहरूको चाहिँ जुन वीर्य हुन्छ नि सो वीर्यलाई चाहिँ कमजोर बनाइदिने समस्या हुन्छ र स्त्रीहरूको लागि चाहिँ यस्तो स्थितिमा चाहिँ स्त्रीको चिनामा चाहिँ मैले बताएको जस्तै योग बन्यो यदि भने चाहिँ विशेष त आँतको रोग दिन सक्ने समस्या रहन्छ भने नियमित रूपमा चाहिँ जुन फोहोर पानी बग्ने खालको समस्या पनि दिने खतरा बन्छ। त्यसै गरी यदि तपाईको चिनामा यहाँ 8 नम्बर लेखेको ठाउँमा तपाईको चिनामा 12 नम्बर लेखेको छ र सोही 12 नम्बर लेखेको ठाउँमा चाहिँ तपाईको चिनामा यदि बुध ग्रह छ यदि भने यस्तो स्थितिमा चाहिँ तपाईले आफ्नो श्वास प्रश्वास सिस्टम जुन छ सो श्वास प्रश्वासलाई चाहिँ स्वस्थ राख्न जरुरी हुन्छ। तपाईको जीवनकालमा तपाईले छाला रिलेटेड रोग व्याधि आदिको सामना गर्नुपर्ने हुन्छ। श्वास प्रश्वासको समस्या तपाईलाई चाहिँ दिन सक्छ। यस्तो स्थितिमा चाहिँ तपाई यदि धुम्रपान तथा मद्यपान गर्नुहुन्छ यदि भने चाहिँ तपाई विशेष जोगिनुपर्ने हुन्छ। यदि तपाईको चिनामा यहाँनिर चाहिँ 8 नम्बर लेखिएको ठाउँमा 12 नम्बर लेखिएको छ र त्यहीँ बुध छ यदि भने तपाईको यदि बहिनी हुनुहुन्छ भने उहाँको जीवनमा चाहिँ अधिक सङ्घर्ष दिन्छ र बहिनीसँगको सम्बन्धलाई समेत खराब गरिदिने हुन्छ। यदि तपाईको चिनामा यहाँनिर 8 नम्बर लेखिएको ठाउँमा तपाईको चिनामा 12 नम्बर लेखिएको छ यदि भने यस्तो स्थितिमा चाहिँ तपाईको घर नजिकै कोही कुनै देवी मन्दिर छ यदि भने चाहिँ तपाईले नियमित रूपमा गएर देवीको दर्शन गर्नुभयो यदि भने तपाईका लागि चाहिँ विशेष लाभप्रद साबित रहन्छ। यदि यहाँनिर 8 नम्बर लेखिएको ठाउँमा तपाईको चिनामा 1 नम्बर लेखिएको छ र त्यहीँ चाहिँ शनि छ यदि भने चाहिँ यस्तो स्थितिमा चाहिँ तपाईले आफ्नो जीवनकालमा विशेष त हाड जोर्नी तथा नसाको समस्याको सामना गर्नुपर्ने हुन्छ र यस्तो स्थितिमा तपाईलाई माइग्रेनको खतरा पनि बन्छ, चरम प्रकृतिको टाउको दुख्ने खालको समस्या पनि सिर्जना हुन सक्छ। यस्तो स्थितिमा चाहिँ तपाईको जीवनकालमा बढी टाउको दुख्ने समस्या छ यदि भने तपाईले बेलैमा ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ, अन्यथा सोही कारणले तपाईले आफ्नो जीवनकालमा समस्याको सामना गर्नुपर्ने हुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले दिएको जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, मैले जुन जानकारी प्रस्तुत गरेको छु नि यो जानकारी चाहिँ तपाईको जीवनकालमा मैले बताएको जस्तै योग मिल्यो भने 90% मिल्छ। त्योभन्दा बढीका लागि चाहिँ तपाईको चिनामा जस्तो कोही व्यक्ति हार्ट एट्याकको कारण चाहिँ मृत्यु हुने योगै पनि बन्छ, कोही व्यक्ति निश्चित रूपमा हार्ट एट्याक हुने तथा प्यारालाइसिस हुने योग हुन्छ, कतिपय व्यक्तिको चाहिँ तपाईको ब्रेन ट्युमरको योग बन्छ हैन, कतिपय व्यक्तिको मानसिक रोगी हुने चाहिँ योग बन्छ हैन। त्यस्ता विभिन्न पर्टिकुलर योगको बारेमा चाहिँ मैले पछिल्लो बसाइमा जानकारी दिनेछु र आजको यो बसाइमा चाहिँ मैले जुन तपाईहरूलाई चाहिँ एउटा उदाहरणसहित चाहिँ जुन प्रस्तुत गरेको छु, यदि यो चिज तपाईको चिनामा ठ्याक्कै मिल्छ यदि भने मैले बताएको चिज तपाईको जीवनकालमा 90% निश्चित रूपमा मिल्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइबाट चाहिँ म बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।